कालेका बाद भाँडा नष्ट गर्दाखेरि कालेका मैले मात्रै माझेको
सबैतिरबाट खिचेको ए भिडियो।
त्यो बाटोमा बस्ने तपाईँहरू बाटो देख्दिनँ, मान्छे आइरहेछ भन्ने कुरो।
हो, त्यो पनि हो नि।
पाट मान्छेहरू
यो हो नि,
कता हो?
माथि छैन।
होइन।
खाए त खाएँ मैले
हामीले छिमेकीलाई गर्छ नि यो बाटोमा अर्थ हामीले घर थर्काउन अनि बनै थर्कायौँ।
के को लाज लाग्यो तँलाई? मैले खाएको हो, तँलाई के को लाज भयो?
हामी साउनी
अस्ति भर्खर ल्याएको चामल दुई बोरा, मैले दिनभरि त्यो कोहीहरूलाई लिएर बस्यो। अनि सधैँ नखाएर के एक दिन खाएर दुई दिन नखाने हो? अनि जोही भएर चाहिँ त्यसलाई के त्यत्तिकै बनाउन के को लागि मात्रै ल्याएको हो र? घरमा के छ के छैन भन्ने कुरो त बुझ्दिनस्।
बुझेर त भरेको हजुर कसलाई घर जानु त म?
धेर नबोल, खुरुक्क खाना बना, कहाँबाट ल्याउने छिटो बना।
कहाँबाट ल्याउँ म? हे भगवान, किनेर ल्याएर के तुरन्त बनाउने?
भर्खर दुई बोरा चामल ल्याइदिएको सक्यो भन्छ, कस्तो खा
चामलै छैन, कहाँबाट खाना बनाउनु त म?
थाहा छैन, जतापट्टि हुन्छ सक्यो। के लुकास तैँले? देखा पैसा दे भनेको पैसा छैन। यो के हो? पैसा छैन भन्छु त। पैसा। म अहिले नि भट्टीमा गएर एउटा बोतल लिएर आउँछु, त्यतिखेरसम्म खाना पकाएर रेडी गर्नुहोस् भने तेरो के हुन्छ आज मैले बुझिस्। खाना बनाएर राख त्यहाँ।
भट्टीमा गोसाइ गाउँमा पाइन्छ है राम्रो।
अफिस जाऊ, अफिसको काम गर, फेरि मलाई त थकाइ लागिसक्यो। अफिस कहाँ गएछ यो बुढो भइसक्यो। ए काले काका, ए काले काका, कहाँ गएछ यो? ए काले काका, के हुने म त्यहाँ नि? बिहान भर्खर मैले भाँडा धोएर जानु, मलाई अफिस जाँदाखेरि ढिलाउनु भने होइन, खोइ गयो भाँडा धोएको?
म के अफिस जान्न? मैले अफिस जानु पर्दैन, म पो के कामै गर्दैन।
मलाई केही थाहा छैन, खुर्को लगाएर भाँडा धोएँ, तिम्रो घरमा म भाँडा मस्काउन आएको होइन नि। छोडिएको त। ए काले काका, म बाथरुममा नुहाउँदै गर्छु, टावेल खुर्को लगाएर पुऱ्याइदिनु है त्यहाँ भन्दैछु मैले।
पागल भयो यार।
ए काले काका, त्यो मेरो स्यान्डल छ नि भर्खर नयाँ ल्याएको कि, अलिकति कालो लागेको छ, त्यसलाई धोइदिनु पर्यो कि।
हस्।
आफूलाई कस्तो किटी पार्टीमा जानु छ यहाँ, कस्तो भएर जाने हो? मेरो त्यो कपडा आइरन पनि गरिदिनु त छिटो लाउनु न, ढिला भइसक्यो मलाई, उहाँ साथीहरूले फोन गरेर आएको रहेछन्।
होइन, कति काम गर्ने हो मैले? मेरो के 20वटा हात खुट्टा छ?
अनि के मैले काम गर्ने त तिमीले काम गर्न छोडेर? तिम्रो घरमा काम गर्न आएको सोचे तिमीले मलाई काम गर्ने केटी सोचे? अनि के सोचे त?
के हो?
के हो अनि?
पहिला पहिला के भने?
के पहिला के भने? मलाई केही थाहा छैन, खुर्क लाएर गर, म गएँ किटी पार्टीमा, तिमी आउँदै गर।
कस्तो बुढी होला, पहिला यति धेरै माया गर्छु भने अलिक यति देखाउँछ, यति बुढी हुन्छ यो।
हजुरलाई कसरी चोट लाग्यो यहाँ हेर त।
होइन केही भएको लडेको।
खै हेरौँ हेरौँ हेरौँ, खै ला यस्तो चोट लागेछ हजुरलाई, के भयो?
केही भएको नानी लडेको।
कहाँ लड्नु यत्रो हट्टाकट्टा मान्छे? खै हेरौँ त, हिँड्नु त मेडिकल जानुपर्छ। के भएको छ हजुरलाई भन्नु त? दाइलाई पनि रक्सी खाएको मात्रै देख्छु।
के गर्ने नानी, दाइको
ल हेर, हजुर त यस्तो सहेर बस्ने होइन नि अहिलेको जमानामा त। हाम्रो त्यत्रो वडा कार्यालयमा न्यायिक समिति छ, हजुर त चुप्प लाएर बस्नु भएको छ।
न्याय समिति के भने
त्यसमा त न्याय नपाएका महिला पुरुषहरू सबैले न्याय पाउँछन्। हाम्रो वडा कार्यालयमा वडा अध्यक्ष, महिला सदस्य, हाम्रो पुरै टोली हुनुहुन्छ, उहाँहरूले हजुरहरूलाई न्याय दिनुहुन्छ। हिँड्नु, हामीमा गइहाल्नुपर्छ वडा कार्यालय।
नानी, मेरो श्रीमानलाई चाहिँ केही त हुँदैन।
केही हुन्न, सम्झाउनुहुन्छ, भएन भने प्रहरीका लग्नुहुन्छ, तर जानुपर्छ। हिँड्नु हिँड्नु जाउँ। नै केही हुँदैन, यस्तो चोट लागेछ, यस्तो सधैँ मार खाएर बस्ने होइन नि त दिदी। हिँड्नु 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 जानुपर्छ। राम्रो हुन्छ।
होइन वडा सदस्यज्यू, त्यो उपल्लो गाउँमा एउटा हिजो त्यो केस परेको थियो रे, त्यो मैले कता कता सुनेको थिएँ।
हजुर।
अनि बहिनीसँग हिजो भेट पनि भएको थियो। उहाँ बहिनी आज आउँदै हुनुहुन्छ होला यहाँ। अनि यो अहिले चाहिँ यो महिला हिंसा सम्बन्धी 16 दिने अभियान पनि चलिरहेको छ, बुझ्नु भएको छ। अब तपाईँ वडा सदस्य महिला तपाईँ नै हो, के के गर्ने हो भन्नुहोस्।
अब यो 16 दिने अभियान सँगसँगै अझ यो हिंसा त बढाबढै छ हेर्नु होइन। अब यो जुन गाउँघरमा जुन हिंसा भइरहेछ नि, अब त्यसलाई रोक्नको लागि हामीले सोच एकदमै ठोस कार्यक्रम गर्न पर्छ नि।
सही कुरा गर्नुभयो। अनि त्यो 16 दिने अभियानसँगै एउटा सडक नाटक पनि गर्ने कि भन्ने सोचिरहेको छु मैले।
ए एकदमै राम्रो नि।
त्यसले चाहिँ अलिकति हाम्रो टोल छिमेकमा अलिकति भए पनि जनचेतनाको स्तर माथि उठ्ने थियो कि भन्ने सोचिरहेको छु।
अनि सुन्नु न, हाम्रो जुन यो गाउँमा अब विशेष गरी मधेसी समुदायतिर, पहाडी समुदायतिर त्यहाँ गएर हामीले खोजनीति गर्नुपर्छ। कस्ता कस्ता महिला एवं पुरुषहरू होइन, बालबालिकाहरू समस्यामा परेका छन्, तिनीहरूलाई ल्याएर तिनीहरूलाई न्याय दिलाउने काम गर्नुपर्छ हामीले। अब
सही कुरा गर्नुभयो वडा सदस्यज्यू।
हजुर, यही हो दिदी वडा कार्यालय।
अनि टाइम
ए दाइ नमस्ते, दिदी नमस्ते। हेर्नु न यहाँ मैले हिजो भनेको थिएँ नि हजुरलाई, त्यहाँ दाइले रक्सी खाएर पिट्नुहुन्छ भनेर।
उहाँ नि हुनुहुन्छ
उहाँतिर हेर्नु न, यही चोटै चोट लागेछ।
कस्तो पापी रहेछ।
अनि
अब उहाँ हेर्नु बाहिर अर्का घर जाने, भाँडा माझ्ने, कमाउने गरेर छोराछोरी स्कुल पढाउनुहुन्छ। दाइले फेरि रक्सी खाने, आउने, पिट्ने, भएको पैसा लिएर जाने गर्नुहुन्छ। अस्ति त खाना पकाएन भनेर कस्तो पिट्नु भएछ नि, मसँग भेट भएछ, मैले हजुरसँग कुरा गरेँ हो।
अब सुन्नुहोस्, हाम्रो वडामा न्यायिक समिति पनि छ। यो महिला हिंसा सम्बन्धी सानातिना झै झमेला मिलाउने काम त्यसैले गर्छ। यसो गरौँ बरु, भोलि ठिक 10 बजे आउनुहोस् तपाईँ अफिसमा। अनि यस्तै एउटा अर्को केस पनि छ, त्यो दुइटैलाई अर्को के अरे अलिकति चाहिँ नि हाम्रो त्यो मुकुन्द भाइ छ नि, मुकुन्द भाइको बहिनीले चाहिँ के अरे श्रीमतीले सधैँ चाहिँ नि कुट्या कुटी भन्ने घटना आइरहेछ।
पुरुष पीडित भन्नु न के।
ए बुढो पीडित हो, अनि त्यो केस पनि आएको छ। भोलि 10 बजे आउनुहोस्, अनि सबै है त।
हुन्छ दाइ, हस्।
ल हस्,
तिमी बिना बाँच्न सक्दिनँ बहिनी।
हो त यिनीहरूको
यो दारू खाएर बगल
त्यही त नि।
सबै समाधान गर्ने।
भोलि जे हुन्छ टुङ्गो लाग्ला नि।
अलिक टाढो गाउँबुढा आज के भेला सेला छ भन्छ? के भेला हो, के भेला? आफूलाई कस्तो टाइमै नभएको बेला।
के त ठेला फेरि के त?
तिमीले बाटोमा मेरो बेइज्जत गर्ने, बेइज्जत गर्ने।
तैँले मलाई भाँडा माझ भने माझ्ने म, कपडा धो भने धुने, तेरो भेलामा म जान्छु।
अहिले धेरै नाटक है,
म जान्दिनँ।
मैले अहिले के भन्ने
तैँले पहिला के भन्नु, बुढा म तिमी बिना सास फेर्न सक्दिनँ। अहिले के बिना
त्यो त मैले मात्रै भनेको थिएँ, तिमीले पनि भनेको थियौ नि। मैले भनेको थिएँ, मैले त तिमीलाई आकाशको तारा झार्छु, छार्यौ तारा।
तारा अहिले आकाशमै आएकै छैन, कहाँ जाँदैछ तारा जाँदैछ।
धेरै नाटक नगर, पुरा बेइज्जत नगर, बाटोमा मेरो इज्जत छ, इज्जत।
म जान्नु त जान्नु भनेको
जान्छन् भने हो, वडा अध्यक्षकी छोरी भन्छन्, चिन्छन्।
तेरा बाउको पैसाले के के सहर किन्छिस्?
ल दिदी जाम आउनु, वडा कार्यालयमा 10 बजिसक्यो।
छैन। वडामा बोलाएको छ।
दाइ नमस्ते।
नमस्ते।
अहिले पनि रक्सी खाएर आउनुभएको छ क्या हो? नजानु पर्दैन जान। यहाँ वडामा पनि झगडा गर्न नआउने हो।
ओहो, 10 पनि बजिसकेछ, सबैजना भेला भइसक्नु भएको रहेछ। नमस्कार नमस्कार।
दाइ नमस्ते।
होइन होइन, कस्तो बोल्ने ल
मेरो बुढीले जहिले झुक्ने बनाएको छु मलाई।
अनि होइन, यो तपाईँहरूको झगडा गर्ने अड्डा होइन, बुझ्नुभयो नि?
बोल्न दियो अहिले, मलाई बोल्न दियो।
यहाँ हरेक कुराहरू प्रक्रियागत ढङ्गबाट हुन्छ।
होइन, तपाईँले के गरेको यस्तो?
अहिले मात्र यस्तो गर्छु घरमा मलाई भाँडामा कुदाले चाबी ल्याउ गर्यो।
एकछिन दाइ, एकछिन एकछिन बुझ्नुहोस्, एकछिन है त। हामी अब घटना के कसरी भएको त्यो बारेमा बुझौँ, अनि दोषी को हो उसलाई चाहिँ कुन प्रक्रियाबाट कारवाही गर्ने भन्ने कुरा अगाडि बढौँ। यहाँ तपाईँहरूले झगडा गर्ने ठाउँ होइन।
कारवाही कस्तो? कारवाही कस्तो?
तपाईँले के मैले प्रहरी बोलाइदिउँ?
त्यो पुलिस, त्यो पुलिस अड्डालाई किन गर्नु पर्यो तपाईँले?
प्रहरी बोलाइदिउँ?
अनि कसलाई गर्नु पर्यो त?
अनि चुप लागेर बस्नुहोस् न त, चुप लागेर बस्नुहोस्, प्रक्रियागत ढङ्गबाट
तपाईँले मलाई यहाँ किन बोलाएको?
कुरा त सुन्नुहोस् पहिला तपाईँले हाम्रो।
एकैछिन चुप लाग्नुहोस् न, पहिला एकैछिन चुप लाग्नुहोस् न। होइन,
होइन, हाम्रो मुखले नसुन्ने गरे पुलिसको मुखले सुन्ने, अब बोलाइदिनु
एकछिन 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 होइन, एकछिन बहिनी, अब के हो हिजोको कुरा अलिकति बताउनुहोस् त।
तपाईँ पुलिस पुलिस नगर्नु, पुलिसको ज्वाइँ भएर के जे पनि
सुन्नु दाइ, म भन्छु अहिले हजुरको यो बोल्ने ठाउँ होइन, पहिला म बोल्छु। यहाँ सधैँ रक्सी खाने, यहाँ सधैँ रक्सी खाने, घरमा बोतल हल्लाउँदै छोराछोरीलाई पिट्ने, स्वास्नीलाई पिट्ने, अनि भएको पैसा पनि खोसेर लिएर जाने यहाँ त छ।
होइन, तपाईँले आँखा नतार्नु है।
अनि हाम्रो यतिको काम फेरि नौदी बेला टबिल देऊ भन्ने, बिहान नास्ताको भाँडा भाँडा माझ भन्ने, लुगा धोइदेऊ भन्ने, यहाँ पुरुष पीडित, यहाँ चाहिँ महिला पीडित।
श्रीमती हो, मैले बिहे गरेर ल्याएको छु, घरको काम गर्ने एक दुई झापड त पिट्न पाइन्छ नि।
श्रीमती हो, बिहे गरेर ल्याएछु भने पिट्न पाइयो अर्का छोरीलाई।
एकछिन, अब हेर्नुहोस्, तपाईँलाई ल चाहिँ नि न्यायिक समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, संयोजक हुनुहुन्छ। संयोजक अलिकति यो कानुनको कुराहरू प्रक्रिया कुरा गरिदिनुहोस् न उहाँलाई।
हेर्नुहोस्, तपाईँलाई अब थाहा छ कि छैन यो कुरा होइन, धेरै अन्याय अत्याचार गर्नुभयो। अब मेरो कुरा कान खोलेर सुन्नुहोस्।
भनेपछि जेलमा हाल्छस् नि तैँले मलाई, जेलमा हाल्ने मलाई,
तपाईँहरू चुप लागेर त बस्नुहोस्।
होइन,
म बिना बच्चे भइसकेको होइन। अनि तैँले मलाई पुलिसमा हाल्नु खोजेको?
के हुन्न, के हुन्न,
ल ल, चुप लाग्नु।
अब हेर्नुहोस्, एकछिन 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 एकछिन, मेरो कुरा सुन्नुहोस्।
मलाई यसले सधैँ
अरे सुन्नुहोस् न, तपाईँको समस्याको समाधान हुन्छ।
तसर्थ तपाईँहरू सबैको पीडित र पीडक सबैको कुरा सुन्दाखेरि तपाईँहरूले वास्तवमा यता चाहिँ तपाईँले गल्ती गर्नुभएको देखिन्छ भने यता दिदी तपाईँले पनि श्रीमानलाई हुने नहुने आरोप लगाउने, अनि हुने नहुने काम चाहिँ गराउने, आफू चाहिँ पार्टीमा जाने, यो जाने ऊ जाने, डान्स डिस्को डान्स गर्ने, समाजको मान मर्यादालाई ख्याल गर्नु पर्दैन। अनि तपाईँले चाहिँ श्रीमानलाई यसरी पिट्न पाइन्छ, उहाँले चाहिँ आफ्नो माइतीघर छोडेर आउनु भएको विषयमा बुझ्नु पर्दैन। यावत कुराहरू छन् नि, समाजका मूल्य मान्यताहरूले ध्यान दिनु पर्दैन। अनि पिट्दै जाने, रक्सी खाँदै जाने, उहाँको इज्जत छैन, यस्तो गर्न मिल्छ? खुरुक्क तपाईँहरू उठबस गर्नुहोस् अगाडि, उठबस गर्नुहोस् दुवैजना, दुवैजना, होइन उठबस गर्नुहोस्, उठबस गर्नुहोस् पहिला।
एक
सर भइगयो त, उठबस चाहिँ किन गर्नु पर्यो?
वान
भइगयो त माथि।
कान समाउनुहोस्, कान समाउनुहोस्।
अनि फोर।
हेर्नुहोस्, तपाईँहरू सबैजनाले अगाडि उहाँले कान समाएर माफी माग्नु भएको छ।
ल हजुरले नि गर्नु, माफी, श्रीमतीलाई अन्याय गर्दैन भने
भोलि पनि तपाईँको टोल छिमेकमा, यहाँ सुन्नुहोस्, भोलि पनि यस्तै गरी उहाँहरूले तपाईँको टोल छिमेक कहीँ पनि त्यस्तो किसिमको फेरि यहाँहरू दुईजनाले गल्ती गरेको देख्नुभयो भने तुरन्त वडा कार्यालयमा नभए प्रहरी चाहिँ नि कार्यालयमा तुरन्त खबर गर्नुहोस्।
पहिला डायल गर्दा हुन्छ।
होइन, कुरो बुझ्नुभयो नि सबैजनाले तपाईँहरूले? ल यसो भएदेखि ल एकपटकलाई उठबस गर्नुहोस्, ल
एकपटक त गर्नै पर्छ हौ।
एकपटक गर्नुहोस्, उठबस गर्नुहोस्। ल
वान
अबदेखि तपाईँ हामी कोही पनि महिला हिंसा, लैङ्गिक हिंसा गर्दैन।
गर्दैनौ।
अन्त्य गर।
धन्यवाद।